दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। आज दिनभर कुन ठाउँमा के भयो, कसरी चलिरहेको छ मिटिङ सम्बन्धी पनि र देशभरको सम्पूर्ण समाचार हामीले तयार पारेका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओलीको अनुपस्थितिमा आफू कार्यवाह अध्यक्ष बन्न चाहन्थे विष्णु पौडेल। केसीएमसी पुगेर गृहमन्त्री गुरुङले लिए जेनजी आन्दोलनको घाइतेको स्वास्थ्यबारे उपचारको जानकारी। एमाले सभामुख पदमा उम्मेदवारी दिने ईश्वर पोखरेलले भने म ती अनुकूल गतिलाई बुझ्ने मूर्खता नगरौँ। मन्त्रालयको सोफामा आराम गरेको तस्बिर सेयर गर्दै गृहमन्त्रीले भने जनताभन्दा ठूलो सरकार हुँदैन। सागर लम्साल बलेमाथि लाग्यो बलात्कारीको आरोप। संसदबाटै सम्पत्तिको छानबिन गर्नुपर्ने रवि लामिछानेको कडा टिप्पणी। दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्म खेल, को को जाँदैछन् त जेल। सहकारी ठगीमा मुख्य आरोपितलाई नसमाई कसरी अब सम्भव होला त पीडितलाई बचतकर्ताको बचत फिर्ता गर्न? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। हक शहीद परिवारकी आमालाई हुनेछ रवि लामिछाने। रासपा सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीडा प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। उनले न्यायको हतारो सबैभन्दा बढी आफ्ना सन्तान गुमाएका आमाहरूलाई रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्ने आरोप छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले न्यायको हतारो आफ्ना सन्तान गुमाएका बालबालिकाहरूलाई हुने बताएका हुन्। उनले न्याय पाउने पहिलो हक शहीद र घाइते परिवारको भएको दावी गरेका छन्। उनले राजनीतिक रूपमा शहीदका परिवार र आमाहरूको न्यायको हकलाई राज्यले पहिलो प्राथमिकता साथ जोरदारका साथ उचाल गरेको समेत बताएका छन्। उनले न्यायको हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई छ होला नि, त्यो त जति हतारोहरूलाई कसैलाई पनि छैन। नेताहरूले बकवास नगरे हुन्छ। न्यायको हक सबैभन्दा छ त शहीदको आमाको आँसु पुछ्ने काम सबैभन्दा पहिला हुनुपर्छ। हामी पब्लिक डिबेट गर्दैनौँ, हामी काम गरेर देखाउँछौँ, जसरी पनि न्याय पाउनुपर्ने बताएका छन्। क्रियाकलाप, अभिव्यक्ति, राजनीतिक अभ्यास र निर्णयहरू आम नागरिकको सामु ल्याउने बताएका छन्। लामिछानेले आफ्नो पार्टी र नेताहरू सधैँ पब्लिक अडिटमा रहने बताएका छन्। उनले पार्टीमा हरेक गतिविधि, अभिव्यक्ति र राजनीतिक निर्णयहरूलाई नागरिकको नजिकबाट निहाल्ने समेत बताएका छन्। उनले रासपाले गर्ने हरेक निर्णय पारदर्शिता हुनुपर्ने र नागरिकको अपेक्षा अनुसार नै पार्टी अगाडि बढ्नुपर्ने प्रतिबद्धता समेत जानकारी दिएका छन्। बयान भिडमा बल प्रयोग गर्ने निर्णय जिल्ला तहबाटै हुन्छ। प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले त्रिवी शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत रहिरहेका छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ताको सहकारी वकिलले अस्पतालमै ओलीसँग बयान लिएका हुन्। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा धेरै प्रश्नहरू सोधेका थिए। उनले भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरीहरूको मृत्यु हुने गरी लेथिङ हतियारबाट गोली चलाउने आदेश आफूले दिएको अस्वीकार गरेका छन्। अनुसन्धान संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रण लेथिन हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो। जेनजी आन्दोलनबारे भदौ 22मा राति सुरक्षा निकायहरूसँग छलफल गरेको बताउँदै ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरिएको जिकिर गरेका थिए। बयानमा ओलीले भनेका छन्, सुरक्षा प्रमुखहरूसँग छलफल हुँदा शान्ति सुरक्षा मिलाउनु भनेको थिए। हुलदङ्गा नियन्त्रण गर्दा हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिएको ओलीले बयानमा बताएका छन्। बल प्रयोगको विषय प्रधानमन्त्रीको कार्यक्षेत्रमा नपर्ने उल्लेख गर्दै ओलीले भनेका छन्, कम क्षति हुने गरी गर्नु भनेको हो, बल प्रयोग गर्ने निर्णय मेरो विषयको होइन। बिहिबार राति 12 बजेतिर ओलीसँगको बयान पूरा भएको काठमाडौँ जिल्ला अधिकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। बयानमा ओलीले प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने भन्दै जिकिर गरेका छन्। बयानमा उनले भनेका छन्, गोली प्रहार गर्नु पर्छ भनेर प्रधानमन्त्रीले कहिले पनि आदेश दिँदैन। भदौ 23मा बानेश्वरमा हाताहाती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचारका साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। उनले भनेका छन्, सरकारको तर्फबाट कम भन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालनको मनसाय सरकारको नभएको समेत उनले जानकारी दिएका छन्। ओलीको दम्ब र ओलीको अहंकार अहिलेसम्म पनि उस्तै रहेको छ। ओली आफू झुक्ने एक इन्च पनि अहिलेसम्म त्यस्तो केही देखाएका छैनन्। ओलीले साँच्ची भनिरहेका छन्, आफू केही गर्न नसक्ने, आफूले केही नगरेको, आफ्नो गल्ती नै नभएको भन्दै यस्तो बताएका छन्। उनी भन्ने गर्दछन्, ओली केपी शर्मा ओलीको रिपोर्ट अनुसार, केपी शर्मा ओलीको बयान अनुसार केपी शर्मा ओली भन्छन् आफूले कुनै गल्ती नै गरेका छैन भन्ने कुरा उनको मुखबाट प्रष्ट देखिएको छ। अब केपी शर्मा ओली के जेल जालान् त, के उनी छुट्लान् त? त्यो भने समयको माग अनुसार अदालतले नै पेश गर्नेछ। दीपक भट्ट पक्राउ, 45 करोडदेखि 2 अर्बसम्मको खेल, अब को को फस्ने? नेपालको सत्ता ठेक्का र सेटिङको दृश्य गल्लीमा लामो समयदेखि घुसमिल चलिरहेको देख्न सकिन्छ। दीपक भट्ट उनी भट्ट हुन्, अध्यगमन विभागको कालो सूचीमा परेर 3 दिनमा पक्राउ परेका हुन्। सीआईबीले पक्राउ गरेपछि भट्टको व्यापारिक र राजनीतिक नेटवर्कमाथि एकैपटक प्रश्न उठ्न थालेको छ। नेपाली राजनीतिक र प्रशासनिक वृत्तमा पावर ब्रोकरको पहिचान बनाएका दीपक भट्ट अन्ततः प्रहरीको नियन्त्रणमा पुगेका छन्। वर्षौंदेखि पर्दा पछाडि बसेर राज्यका ठूला सेटिङ र ठेक्कापट्टामा हाली मुहाली गर्दै आएका भनिएका भट्टलाई केन्द्रीय अनुसन्धान ब्युरोले बिहिबार पक्राउ गरेको छ। लामो समयदेखि कानुनी नजरबाट जोगिँदै आएका दीपक भट्ट अन्ततः प्रहरी खोरमा पुगेका हुन्। सीआईबीको टोलीले उनलाई नक्सालमा रहेको निवासबाटै नियन्त्रणमा लिएको हो। उनी माथि राज्यका संवेदनशील निकायहरूमा हस्तक्षेप गरेको, नीतिगत भ्रष्टाचारमा बिचौलियाको भूमिका खेलेको र शंकात्मक वित्तीय कारोबार गरेको गम्भीर आरोप लागेको छ। 3 दिन अघि मात्र भट्टको पासपोर्ट रोका गर्दै सम्पत्ति शुद्धिकरण विभागले कालो सूचीमा राखेको थियो। तहगतमा कहिल्यै नदेखिने तर ठूला सरकारी ठेक्का पट्टा, ठूला र महत्त्वपूर्ण नियुक्ति प्रभावित गर्ने र शंकात्मक आर्थिक कारोबार गरी अवैध सम्पत्ति आर्जन गरेको आरोप लागे पनि राजनीतिक पहुँचको आडमा बिचौलिया साम्राज्य नै चलाउँदै आएका भट्ट विरुद्ध मुद्दा लैजाने अन्तिम तयारी सम्पत्ति शुद्धिकरणको विभागलेमा पुगेको हो। एउटा ठूलो रकम अर्थात् 45 करोड रुपियाँबाट सन् 2021मा जगदम्बा स्टिलको भट्ट सिद्धार्थ बैंक खाता ट्रान्सफर गरेको यो रकम अहिले अनुसन्धानको केन्द्रमा छ। राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले उक्त कारोबारलाई शंकात्मक भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठायो। तर रोचक के छ भने यो कारोबार भएको 2 वर्षपछि मात्रै सक्रिय अनुसन्धान सुरु भयो। भट्टको दाबी प्रष्ट छ, यो रकम जग्गा बिक्रीको बैना हो भन्दै वैधानिक छ, तर विभाग असन्तुष्टि देखिँदैन। ओभरसियर खातामा भएको अस्वाभाविक कारोबार र फिनिस्टिङ्स होल्डमा रहेको पुँजी एक वर्षमै 3 करोडबाट 48 करोड पुग्नुले शंकात्मक बनाएको थियो। राजनीतिक व्यापारको डिप कनेक्सन ठेक्कादेखि हाइड्रोजनसम्म त्यसपछि आफ्नो दबदबा गर्दै आएका छन्। पुँजी बजारमा नयाँ खेल र हतियार ठेक्कामा पनि चलखेल र सम्पत्ति शुद्धिकरणको 700 बढी उजुरी पर्दा पनि उनी राजनीतिक पहुँचकै आधारमा अहिलेसम्म बस्दै आएका थिए। कहिले माओवादी, काङ्ग्रेस, एमाले कसैले पनि उनलाई हल्लाउन सक्ने हिम्मत गर्दैनथ्यो, किनभने उनीसँग निकै राम्रो कनेक्सन थियो। उनले प्रधानमन्त्रीसम्म फेर्न सक्ने चहल पहलको काम गर्न सक्थे। त्यसैको आधार र शक्ति र सत्ताको भरमा उनले जे पनि गर्दथे। तर त लास्टमा आएर उनी रासपा सरकारबाट पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अब यस्ता यस्ता ठुला ठुला भ्रष्टाचारीहरूलाई उम्कन नदिने र आजीवन जेल हाल्ने भन्दै उनीहरूमाथि कडा प्रतिबद्धताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गरिरहेको छ। बाचापत्र अनुसार कहिले सार्वजनिक हुन्छ त सम्पत्ति विवरण? 21 फागुनको निर्वाचनपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सम्पत्ति छानबिनको विषय उठाए, तर त्यसको सुरुवात बहलवाला मन्त्री र सांसदहरूबाटै गर्न अनुरोध गरे। सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नु पर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू र हामी सांसदहरूबाटै छानबिन गर्नु पर्दछ, साम्पाङले बताएका छन्। यसरी सांसदहरूको पहिलो दिनबाटै छानबिनको विषय उठिरहँदा मन्त्री परिषदका सदस्य भने सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो बाचा पत्रमै सबैभन्दा फर्स्टमै उल्लेख गरेको छ। सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। रासपाले आफ्नो चुनावी बाचा पत्र बुँदा नम्बर 16मा भनेको छ। रासपाले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण र डिजिटल सुशासनलाई प्राथमिकता दिएको छ। आफू सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्नेमा प्रश्न रहेको बताउँछन् रासपा सह प्रवक्ता रमेश परसाई। उनी भन्छन्, सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, यो हुन्छ। भर्खरै शपथ ग्रहण गरेको भएर केही ढिला भएको हो। मन्त्री र सांसद सबैको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक हुन्छ। उनका अनुसार रासपामा केन्द्रीय सदस्यहरूले पनि सम्पत्ति विवरण अनिवार्य बुझाउनु पर्ने नियम छ। केन्द्रीय सदस्यको सम्पत्ति विवरणको हकमा भने पार्टीले अभिलेख मात्रै राख्नेछ। अहिले पार्टीको बाचा अनुसार मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरे पनि त्यसअघि सरकारमा जाँदा भने विवरण बुझाएका थिए। 21 फागुन 2080मा पुनर्गठित मन्त्री परिषद सहभागी हुँदा रासपाका सबै मन्त्रीले सम्पत्ति विवरण पेश गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सरकारका उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले, श्रम मन्त्री डोलप्रसाद अर्याल, शिक्षा मन्त्री सुमना श्रेष्ठ र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले तोकिएको समय सीमाभित्रै सम्पत्ति तथा मन्त्री परिषद कार्यालयमा आफ्नो सम्पत्ति विवरण बुझाएका थिए। प्रचलित कानुन अनुसारको समय बाँकी रहे पनि रासपाले आफ्नै बाचा पत्रलाई अहिलेसम्म कार्यान्वयन भने गरेको देखिएन। बाचा पत्रको बुँदा नम्बर 16का अनुसार सम्पत्ति विवरण सार्वजनिक भइसक्नु पर्ने हो। पार्टी उपसभापति स्वर्णिम वाग्लेले वरिष्ठ नेता बालेन्द्र शाह लगायतले बाचा पत्र सार्वजनिक गर्दा भनेका थिए, यो कागजको दस्तावेज मात्र होइन, जनतासँग स्पष्ट प्रतिबद्धता समेत हो। कानुनमा के छ? सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण सम्बन्धी कानुन व्यवस्थालाई भ्रष्टाचार निवारण ऐन 2059ले निर्देशन गरेको छ। ऐनको दफा 50ले सम्पत्ति विवरण बुझाउने प्रक्रिया र समय सीमाको बारेमा प्रष्ट व्यवस्था गरेको छ। ऐन उपदफा 1 अनुसार सार्वजनिक पद धारणा गरेको 60 दिनभित्र र त्यसपछि प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोतको अबाधित विवरण।